दशैं लागेसँगै उपत्यका छाड्नेको लर्को, सार्वजनिक यातायात र हवाईको टिकट पाउने मुस्किल। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। बडा दशैं मनाउन जन्मस्थल जान काठमाडौँ उपत्यका छाड्नेको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। अहिले लामो दूरीका सार्वजनिक यातायात तथा हवाई टिकट पाउन मुस्किल हुन थालेको छ। दशैं मनाउन यही असोज 14 गतेदेखि 20 गते आइतबारसम्म 3,63,164 जनाले काठमाडौँ उपत्यका छाडेका काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायक महानिरीक्षक भरतबहादुर बोहराले जानकारी दिएका छन्। उनका अनुसार शनिबार साँझ 6 बजेदेखि आइतबार बिहानसम्म मात्रै 16,465 जना काठमाडौँबाट बाहिरिएका छन्। दशैंका लागि काठमाडौँ उपत्यका छाड्नेका कारण अहिले यहाँका नाका तथा राजमार्गमा गाडीको जाम लाग्ने गरेको छ। कतिपय ठाउँहरूमा सडक भत्किने तथा भाँसिने गरेका कारण सवारी साधन चलाउन तथा यात्रुलाई निकै सास्ती हुने गरेको गाडी चालक बताउँछन्। बस तथा जहाजको टिकट पाउने मुस्किल भएका कारण अधिकांश नागरिकहरू दशैंको समयमा पनि घर जान पाएका छैनन्। यात्रुहरू भन्छन्, बस हवाई केहीको पनि टिकट सहज रूपमा पाउन सकिएको छैन। अहिले यात्रुहरू महँगो मूल्य तिरेर बस तथा हवाईमा यात्रा गर्न बाध्य भएका छन्। यति मात्र नभई कतिपय लामो दूरीका यात्रुहरू टिकट नपाए पनि बसका बोनट तथा मुढामा बसेर भए पनि यात्रा गर्न बाध्य भएको यात्रुहरू बताउँछन्। यात्रुहरू भन्छन्, वर्षदिनको चाड घर जानै पर्यो, सिटका लागि टिकट पाइएन, गाडीले भाडा मिलाउला भनेपछि बोनटमा बसेर भए पनि घर जाँदैछौँ। त्यसैगरी टिकट नपाउँदा कतिपय यात्रुहरू बसमा राखिएका मुढा तथा बसको बोनटमा बसेर यात्रा गर्न बाध्य भएका छन्। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।